अनुरोध पत्र पढेर पढेर सुनाइदिनका लागि म आजका सभापति श्री रत्नबहादुर नेपालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका यस वार्ड नम्बर 3 का वडा अध्यक्षज्यू, यसै गरी कार्यपालिका सदस्यज्यू, रासोपा पार्टी प्रतिनिधिज्यू, नेपाली काङ्ग्रेस पार्टी प्रतिनिधिज्यू, नेकपा एमाले पार्टी प्रतिनिधिज्यू, नेपाल कम्युनिस्ट पार्टी प्रतिनिधिज्यू, नागरिक उन्मुक्ति पार्टी प्रतिनिधिज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टी प्रतिनिधिज्यू, मानवता पार्टीका केन्द्रीय अध्यक्षज्यू, पत्रकार मित्रहरू र सम्पूर्ण बस्तीबाट आउनुभएका बडघर सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरू सबैमा हाम्रो यो आज यो खुरखुरे 12 बर्दिया 3 खुरखुरे बस्तीको म बडघर रत्नबहादुर नेपालीको तर्फबाट सबैलाई हार्दिक नमस्कार छ। अस्ति 14 गतेको दिनमा नेपाल डिभिजन गुलेरिया बर्दिया वन कार्यालयले 15 दिनभित्र उठ्नुपर्ने भन्ने अल्टिमेटम सहित सूचना जारी गरिएको अन्तर्गत हाम्रो 4वटा पालिका मध्ये यो 12 बर्दिया नगरपालिकाको यो खुरखुरे बस्ती पनि त्यो लिस्टमा छ। हामीले त्यो 14 गते लिस्ट जारी गरिए पश्चात दुवै क्षेत्रका माननीयज्यूहरूलाई फोन गरेर यसै बस्तीमा बोलाएका थियौँ। माननीयज्यूहरू पनि यो बस्तीमा आएर केही आश्वासन चाहिँ दिएर जानुभएको छ। त्यसको भोलिपल्ट संयुक्त भूमि अधिकार सङ्घर्ष समिति बर्दियाले आठै पालिकाका भूमि अगुवा अथवा सङ्घर्ष समितिको जिल्ला कमिटी र सल्लाहकार सहितको मधुबन नगरपालिकाको टिसेन बस्तीमा जिल्लाव्यापी बैठक बसी। अब हामी प्रत्येक पालिकामा जहाँ सूचना टाँस भएको छ त्यो पालिकामा यो संयुक्त सङ्घर्ष समितिको आयोजनामा जुन जुन बस्तीमा सूचना टाँस भएको छ सो बस्तीमा बैठक बसी सर्वदलीय बैठकबाट सहजीकरणबाट निकास निकाल्ने अथवा त्यो समस्या रोकावट गर्ने भनेर त्यो निर्णय भए पश्चात आज 17 गतेको दिन हाम्रो 12 बर्दियाको खुरखुरे बस्तीमा बस्ने भन्ने निर्णय भए पश्चात हामीले आज सबै राजनीतिक दल, हामीले मेयर साहबलाई पनि चिठी पुर्याएका थियौँ, आमन्त्रण गरेका थियौँ। वडा अध्यक्षज्यू यहाँ आइपुग्नु भएको छ र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई फोन सम्पर्कै भरमा हजुरहरूलाई यहाँ निमन्त्रण गरेका हौँ। यही बस्ती हो जो 15 दिनभित्र नउठेमा जबरजस्ती उठाइनेछ र त्यसमा भएको धनजन क्षति अथवा लाग्ने खर्च समेत तपाईँ बस्तीको व्यक्तिले बेहोर्ने र कडा कारवाही समेत भोग्नुपर्नेछ भन्ने किसिमको सूचना टाँस भएको छ। त्यसकारण हामीले आज सर्वदलीय हाम्रा सबैभन्दा महत्त्वपूर्ण भनेको पार्टीहरू हुन्। हामीले त्यसकारण पार्टी प्रतिनिधिहरूलाई यहाँ आमन्त्रण गरेर यो बैठक सञ्चालन गरेका हौँ र दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामीले यो बस्तीको समस्या, यहाँको दुःख पीडा दर्शाउन र हजुरहरूबाट सहयोगको अपेक्षाको निम्ति यहाँ बोलाइएको हो। त्यसकारण यो बस्ती कस्तो हो, यो बस्तीको समस्या के हो, यो बस्तीमा बस्ने मान्छे कस्ता हुन्, कुन किसिमका हुन्, कुन प्रकृतिका हुन् भन्ने बारेमा हामीले केही अनुरोध पत्रमा लेखेका छौँ। सबैमा हामी त्यो सुनाउनेछौँ। सो कुरा हामीले पार्टी प्रतिनिधिलाई पेश पनि गरिसकेका छौँ। पत्रकार महोदय मित्रहरूलाई पनि यो कुरा दिइसकेका छौँ। म हजुरहरूसँग यो छोटो कुरा पढेर सुनाउँछु, सबैले धैर्य गरेर राम्रोसँग सुनिदिनु हुनेछ भन्ने म अनुरोध गर्दै श्रीमान सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, नागरिक समाजका अभियन्ताज्यूहरू, विषय ज्ञापन पत्र। हामी बाह्रबर्दिया नगरपालिका वार्ड नम्बर 3 खुरखुरेमा बसोबास गर्ने भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबास गर्ने दलित र अन्य जात जाति गरी जम्मा 335 घरधुरीले 2 कट्ठादेखि 5 कट्ठा जमिन 2063 कार्तिक 18 गतेदेखि जोतभोग गरी बसोबास गर्दछौँ। हामी नेपालका विभिन्न जिल्लामा बालीघरे प्रथामा न्यून जिल्लामा काम गर्ने कामी दमाई, काँसको काम गर्ने कसेरा, तामाको काम गर्ने टमट्टा, घरको देवाल लगाउने ओड, अन्य जमिनदारको खेतबारीमा तथा अन्य काम भारी बोक्ने लगायतको ज्यालादारीमा काम गर्ने दलितहरू आफ्नो पुर्ख्यौली पेसाले जीवन निर्वाह नचल्दा मित्र राष्ट्र भारतको विभिन्न स्थानमा मजदुरी गरी बालबच्चा पालन पोषण गरिरहँदा 10 महिना भारत 2 महिना घर बस्ने क्रममा मुलुकमा 10 वर्षीय जनआन्दोलन हुँदा द्वन्द्वरत पक्ष र राज्य पक्षबाट हिँडडुल गर्न समेत कठिन भएको अवस्थामा सहपरिवार छोडी भारतमै मजदुरी गरी निर्वाह गर्दा राज्यमा 12 बुँदे सहमति र समझदारीमा शान्ति सम्झौता भई लोकतन्त्र तथा गणतन्त्र सङ्घीय प्रशासन प्रणाली घोषणा भएकोदेखि हामीलाई पनि खुसी लाग्यो र हामी बाह्रबर्दिया नगरपालिका वार्ड नम्बर 3 खुरखुरे भन्ने स्थानमा बस्ने गरेका हौँ। साथै साबिक सुर्खेत जिल्लाको ब्राहाताल गाउँपालिका वार्ड नम्बर 6 सिमलेपानी, केलारी, सिस्नेरी, लेकगाउँ समेत असर पर्ने गरी 2064मा ज्वालामुखी विस्फोटन भई जमिन छेदविच्छेद भएको सो विषयका अन्तर्गतका विज्ञले एक उक्त जमिनमा बस्न नहुने प्रमाणित गरेकोले सुरक्षित बसोबासको खोजीमा यसै स्थानमा बसोबास गरेका हौँ। हाल पूर्व स्थानमा जङ्गली जनावरहरू चर्ने गरेका छन्। अन्य दलित समुदायका घरहरू भत्किएर उक्त स्थानमा विभिन्न जात जातिका जङ्गल सिस्नु झारपात उम्रिएका छन्। हाल हाम्रो घर कहाँ हो भन्ने उत्तर दिन नसक्ने हामी बस्तीमा बसोबास गर्छौँ। हाम्रो घर हाम्रो गाउँ भन्न पाएका छौँ। यस बस्तीको ठेगानामा नेपाली नागरिकता प्रमाणपत्र, जन्म दर्ता प्रमाणपत्र, विवाह दर्ता, मृत्यु दर्ता, राष्ट्रिय परिचय पत्र इत्यादि बनेको छ।
सब्स्क्राइब गर्न नबिर्सनुहोस्।
Kundali TV HD।